अघि नै यहाँ कठोर यहाँ।
भोट चाहिँ मेरो योपालि होइन, भोलि चाहिँ मेरो भोट चाहिँ सिधै रुखमा हो।
कठोर काङ्ग्रेस दाइ।
भोट हाने ल्याम्मे हान्ने ठाउँ चाहिँ यही है साथीहरू। हो के ब्रान्डेड भन्ने, त्यो ब्रान्डेड मोक्तान भन्ने त कमलको त भाइरल भयो त यार, होइन कि?
त्यो भाइ भाइरल
तेरो पनि जाओस् न त, भाइरल हुन्छ कि त।
ए भोट केमा?
ल
रुखमा, मासु भात मुखमा होइन।
यो हो नि त, फेरि एक जाओस् त।
भोट केमा? ट्रीमा, जहाँ रक्सी फ्रीमा।
ल जसले जेसुकै भनोस् होइन, मेरो भनाइ चाहिँ के हो भने तपाईँहरूको अमूल्य भोट हो होइन। तपाईँहरूले जुनलाई सोच्नु भएको छ, जुनले तपाईँहरूलाई अलिकति राम्रो गर्छ अथवा कुन चाहिँ बेटर छ भन्ने कुरोमा भर पर्छ होइन। अब हामीले घन्टीमा, मुढामा, सूर्य चिन्हमा, रुखमा त्यो भनेर हामीले अलिकति मिल्दैन। हजुरहरूलाई जुनमा खुस लाग्छ, जुनमा राम्रो लाग्छ त्यसैमा दिनु होला भन्न चाहन्छु। भोलि हुन गइरहेको एकदम छाप ओए अनि सबैमा होइन, सबैजनालाई ल त ल ल ठिक छ, धन्यवाद मेरो भिडियोमा बोलिदिएकोमा।
ल सबैजनालाई भोटै घन्टीमा, घन्टीमा नभए माटोमा हान्नुहोस् सबैजनालाई होइन। है धन्यवाद।
हेलो, के छ के छ के छ, welcome to the DXC Mohan vlogs, new day new vlogs. आजको भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। यति साह्रो अल्छी भयो कि साथीहरू, कसम कसम यति अल्छी भयो, काम पनि केही छैन। अनि आज पनि भ्लग बनाऊँ नबनाऊँ भइरहेको थियो, अनि प्लस आज पनि ग्याप गरेर भने त अति नै हुन्छ भन्ने क्रमले आजको भ्लग चाहिँ मेरो घरबाट स्टार्ट भइसकेको छ साथीहरू। घाम चाहिँ टिलिक्क लागिरहेछ र अहिलेको दिउँसोको समय चाहिँ 3:30 भयो। साइमन के निन्द्राबाट भर्खर उठेको त यहाँ त? मेरो छोरो चाहिँ निन्द्राबाट भर्खर उठेछ होइन? के खाने भन्दा साइमन, यहाँ न, यहाँ हेलो भन्दै पहिला, यहाँ छिटो हेलो नभन्ने, हाँ हेलो नभन्ने अरे अल्छीले खतमै भइसकेछ। र है भोक लागेर खाजा बनाउँदैछ बुढीले। भिडियोमा यसो आउनु हुँदै हुँदैन, यी सिक्का हाँसेर देखाइहाल्छ दाँत चाहिँ, त्यही कारणले। र विशेष गरी जानु चाहिँ कहाँ लागेको भने साथीहरू, निर्वाचन आउँदैछ अब फागुन २१ गते भोलि रहेछ। त्यो कारणले जाउँ न त त्यहाँको हाल स्थिति अहिले कस्तो रहेछ भन्ने क्रमले म चाहिँ जाँदैछु। चटपटे चटपटे खान्छु अनि त्यसपछि एकैचोटि निक्लिन्छु। अनि त्यहाँनिर के कस्तो छ माहौलहरू तपाईँहरूलाई मेरो गाउँ, आज चाहिँ म यो बाटोबाट जान्छु, मेरो गाउँ देखाउँदै देखाउँदै जान्छु। र मैले हिजो पनि भिडियो आउनेछ साथीहरू, हिजो चाहिँ भिडियो नआउनुको कारण चाहिँ के थियो भने मैले हतार हतार भिडियो अपलोड गर्ने हुँदाखेरि जुन मेरो स्टोक भिडियो थियो त्यो डिलिट भयो, त्यो कारणले भिडियो हिजो आएन, सरी भन्न चाहन्छु सबैजनालाई होइन। र माया पनि अहिले चाहिँ अलिकति हो कि हो कि खालको भइरहेको छ, तपाईँहरूले थोरै भए पनि माया देखाइदिइरहनु भएको छ, यसरी नै सधैँभरि माया देखाइदिइरहनु होला। मेरो छोरो चाहिँ भर्खर उठ्नु पाएको छैन साइकलमा, यो यसको चाहिँ फेरि। ल त हजुरहरू, अब एकछिन म खाजा खान्छु अनि त्यसपछि डाइरेक्ट हामी निर्वाचन हुँदै गरेको यो प्रधानमन्त्री पदको लागि हुँदै गरेको ठाउँमा जानेछु तपाईँहरूलाई। र ठाउँ चाहिँ कहाँ भन्दा ठ्याक्कै बाह्रकोटे स्कुलै साथीहरू, बाह्रकोटे स्कुल। ल त साथीहरू, चटपटे ल्याम्डुम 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 खाने अनि त्यसपछि निक्लिने है त। चटपटे चाहिँ बनिसक्यो होइन, चटपटे खाने सेनामेनाहरू चाहिँ यहाँ छ, यहाँ अर्को यहाँ छ, यसले चाहिँ खाँदैन खासै, यहाँ छ, यो अर्को यहाँ जाँदैछ चम्ची लिन। अब थोरै मिठो चटपटे खाने अनि त्यसपछि लाग्दिन्छु हजुरहरू। के छ चटपटे कस्तो छ? ठिक छ? यता हेरेर यी चिक्का हाँस्दिउ त। ठिक छ बोके चटपटे? ल साइमन चटपटे नखाने त चाहिँ नखाने अरे मेरो छोरी चाहिँ। ल त हजुरहरू, खाजा साजा पनि खाइयो। अब एकछिन त्यहाँ पुगेर आउँछु, तपाईँहरूलाई देखाउँछु भनेर मैले अघि नै भनिसकेको थिएँ। ल त अब यहाँबाट निक्ल्यौँ हामी चाहिँ। ल त म चाहिँ अर्को बाटो जान्छु भनेर भनिरहेको थिएँ, तर अर्को बाटो चाहिँ गइनँ, सरी, किनकि त्यताबाट भन्दा बेटर यतैबाट लाग्छ जस्तो लाग्यो मलाई। त्यो कारणले चाहिँ म यतैबाट लागेँ। त्यसै गरी साथीहरू फाइनली अब निक्लेँ। हेलो, आज मेरो कावासाकीको पावर मेरो यो छैन क्या, के पारे के पारे, स्पिड मिटर चाहिँ चुडिएको छ, त्यो कारणले अलिकति मजाले स्पिड देखाउँदैन। तपाईँहरूलाई म आज मेरो कावासाकीको स्पिड चेक गराइदिन्छु साथीहरू। बबालको चार कसम पनि अलिकति बाइकको मात्र जोक्स हानेको जस्तो लाग्छ होला तपाईँहरूलाई, तर सत्य चाहिँ यही हो, बबाल कुद्छ। हेलो सन्दीप सर, कता हो?
म त निर्वाचन हेर्नु गएको यार।
कहाँ निर्वाचन हो?
भोलि हुने गइरहेको एकदम छाप।
ल सबैजनालाई भोटै घन्टीमा, घन्टीमा नभए माटोमा हान्नुहोस् सबैजनालाई होइन।
ओए अनि सबैमा होइन, सबैजनालाई ल त ल ल ठिक छ, धन्यवाद मेरो भिडियोमा बोलिदिएकोमा।
है धन्यवाद।
ल आयो भोट केमा घन्टीमा भन्दै। ल साथीहरू, जसले जेसुकै भनोस् होइन, मेरो भनाइ चाहिँ के हो भने तपाईँहरूको अमूल्य भोट हो होइन। तपाईँहरूले जुनलाई सोच्नु भएको छ, जुनले तपाईँहरूलाई अलिकति राम्रो गर्छ अथवा कुन चाहिँ बेटर छ भन्ने कुरोमा भर पर्छ होइन। अब हामीले घन्टीमा, मुढामा, सूर्य चिन्हमा, रुखमा त्यो भनेर हामीले अलिकति मिल्दैन। हजुरहरूलाई जुनमा खुस लाग्छ, जुनमा राम्रो लाग्छ त्यसैमा दिनु होला भन्न चाहन्छु। र म चाहिँ जाँदैछु होइन स्कुलतिर, सेना तेनाहरू पनि आइसकेको छ भन्दैछ, हाम्रो नेपाल आर्मीहरू पनि आएर बसिसकेको छ भन्दैछ अघि त्यहाँनिर। ल त हजुरहरू, म चाहिँ अब तपाईँलाई त्यहीँ गएर भेट्नेछु है त। र छोटो मिठो कुरा राख्छु तपाईँहरूलाई, अनि त्यसपछि म बिदा हुन्छु, किनकि त्यस्तो लामो भिडियो लिएर आएको छुइनँ मैले। मेरो भिडियो ल्याउनुको कारण चाहिँ भोलि हुँदै गरेको यो मन्त्रीको हो नि त साथीहरू, चाहन्छु नि होइन नि त, यो गाउँवडा अध्यक्ष यताउति होइन क्या साथीहरू, मन्त्री हो साथीहरू, मन्त्री एउटा सिङ्गो देशलाई चलाउने एउटा त्यो मन्त्री भनौँ न, के भन्नु त्यही हो साथीहरू। त्यसको लागि थोरै आज के कस्तो हुँदै रहेछ त्यहाँनिर भनेर यसो देखाइदिउँ न त। अनि भरेको लागि पनि अब हिजो पनि मैले भिडियो हालिनँ होइन, त्यो कारणले लाग्दैछ। ल त हजुर, म तपाईँहरूलाई त्यहीँ गएर देखाउने छु है त। लभ you. Video चाहिँ कन्टिन्यू हाल्नु पाएको छैन, सरी भन्न चाहन्छु। ल हजुर साथीहरू, यो स्कुल हो बाह्रगोडा स्कुल भनेको, जुन भोलि हुनु गइरहेको निर्वाचन हाम्रो भोट हान्ने ल्याम्मै हान्ने ठाउँ चाहिँ यही है साथीहरू। हेरिराखौँ, भित्र जानु मिल्छ मिल्दैन, अनुमति लिएर तपाईँहरूलाई देखाइ नै हाल्नेछु म। निर्वाचन हुँदै गरेको चाहिँ यो हो साथीहरू होइन। सरी, यहाँनिर हाम्रो गेटमा चाहिँ दिएन, अब हामी अलिकति मामुली पऱ्यौँ नि त होइन।
हामीलाई छिर्नै दिएन।
अब सेक्रेटरी तेक्रेटरी भएको भए चाहिँ अब छिर्नु दिन्थ्यो होला। केटाहरू चाहिँ यसपालि भोट हाल्नु चाहिँ हाम्रो दुवैजना साथीहरूको छ अरे, यता हाम्रो साथी, यता हाम्रो भाइ। भाइ तिम्रो भोट चाहिँ केमा अरे यसपालि?
हजुर,
अघि नै यहाँ कठोर चाहिँ
भोट चाहिँ मेरो योपालि होइन, भोलि चाहिँ मेरो भोट चाहिँ सिधै रुखमा हो क्या, सिधै।
कठोर काङ्ग्रेसले दाइ।
के परे? ओ के ब्रान्डेड भन्ने, त्यो ब्रान्डेड मोक्तान भन्ने त कमलको त भाइरल भयो त यार होइन कि?
त्यो भाइ भाइरल
तेरो पनि जाओस् न त भाइरल हुन्छ कि यो क्लिप।
हेट, मलाई भाइरल हुनु मन छैन।
तिम्रो नाम के हो?
मेरो नाम
ब्रान्डेड मोक्तान अरे क्या। ल साथीहरू, जहाँ आएको थिएँ म होइन, जे कामले आएको थिएँ त्यो चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र होइन, म एक ठाउँमा बसेर नि मजाले भिडियो बनाउँछु होइन साथीहरू। तर यी यहीँ हुँदै गरेकै भोलिको भोट चाहिँ हाम्रो भोलि त यहाँनिर छिरिसक्नु हुँदैन, त्यस्तो भिड हुन्छ, किनकि यो चाहन्छु नि होइन नि त, तपाईँहरूलाई पनि थाहा छ यो प्रधानमन्त्रीको लागि हो भनेर। त्यो कारणले ए गाह्रो छ यार साथी यार, छिर्नै दिएन यार।
हामी चाहिँ पास्तरबाट भोट हाल्न आएको छौँ यहाँ। भोलिको अब छ यहाँ होइन, पास्तरबाट हिँड्दै आएको छौँ यसरी दुःख गरेर रुखमा हान्ने हो सिधै।
रुखमा कठोर, यता भाइ फेरि कठोर अरे यार।
कठोर नि, 9 बजीदेखि प्रवेश भयो क्या रुखमा।
ल ठिक छ, ठिक छ, ल ल ठिक छ, धन्यवाद केटाहरूलाई। अब भोट चाहिँ केमा हाल्छ केटाहरूले? अब यहाँ मात्र गफ हानेको हो कि बा होइन, अब हामीले देखिँदैन।
एउटा भनिदिन्छु ए, भोट केमा?
लु भन्न त ल।
रुखमा, मासु भात मुखमा होइन।
यो हो नि त फेरि एकदम त।
भोट केमा? ट्रीमा, जहाँ रक्सी फ्रीमा।
ल यो हो नि त, ल ल thank you मेरो साथीलाई होइन। कठोर काङ्ग्रेस अरे यो चाहिँ भाइ साथी चाहिँ, सरी भाइ भन्न आएछ साथी हो यो चाहिँ मेरो। ल साथीहरू, एक ठाउँमा कुनै ठाउँमा बसेर म मजाले तपाईँहरूलाई एक्सप्लेन गर्नेछु र छुट्ने पनि छु थोरै, म त तपाईँहरूलाई देखाउन आएको। र भोट चाहिँ जे जस्तो भए पनि साथीहरू अमूल्यमा जाओस्, किनकि अब देश चलाउने हो नि त, त्यो कारणले सबैजनाले एकदम सोचेर भोट हाल्नु होला।
ए यिनीहरूले नि भोट हाल्छ अरे हौ, यता पछाडि पनि छ त भोटरहरू।
ए यिनीहरूको त यिनीहरूलाई त इन्ट्री पनि गर्न मिल्दैन। मेरो पनि भोट दिएछ साथीहरू, मेरो पनि यसपालि चाहिँ म पनि भोट हाल्छु त्यो कारणले। तर यसरी खुलाउनु चाहिँ अलिकति मिल्दैन, जे पनि राम्रो समर्थकलाई हाल्ने हो, त्यो कारणले अहिले एकछिनमा तपाईँहरूलाई मजाले गरेर एक्सप्लेन गर्नेछु है त। ल त हजुरहरू, फेरि पनि तपाईँहरूलाई मैले पूर्ण स्वागत गर्नु चाहेर म चाहिँ विशेष गरी के को टपिक लिएर आएको छु भने तपाईँहरूलाई यो अगाडिको थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला। र विशेष गरी चाहिँ म चाहिँ के भन्न आएको साथीहरू, यहाँ अहिले म चाहिँ ठ्याक्कै अहिले हाम्रो बाह्रगढी स्कुल जुन भोट हाल्ने ठाउँदेखि अलिकति तल यो हाम्रो झापा र इलामको सिमानाको बिचमा छ साथीहरू। यो चाहिँ यता माथि चाहिँ इलाम पर्छ, यता तल चाहिँ जुन देख्दै गर्नुभएको छ बाटोहरू छ नि, यता चाहिँ साथीहरू झापा पर्यो, माथि इलाम तल झापा। त्यसै गरी खास कुरो चाहिँ के हो भने साथीहरू, यो अहिले हुनु गइरहेको यो अस्ति त्यत्रो आन्दोलन भयो, जेनजी आन्दोलन, तपाईँहरूलाई पनि बिर्सिनु भएको छैन अझ केही झलकहरू त। त्यो आन्दोलनले उग्र रूप लिएर त्यसपछि मात्र यो चुनाव आएको हो नि त, नभए त हाम्रो केपी ओली नै थियो नि त। त्यो कारण साथीहरू विशेष कुरो चाहिँ के भन्न आएको भने यसलाई भोट हाल्नु उसलाई भोट हाल्नु म कसैलाई पनि भन्दिनँ होइन, सकेसम्म हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्छ साथीहरू। यो कुरो चाहिँ हजुरहरूलाई पनि थाहा होस्। यसलाई भोट हाल्नु उसलाई भोट हाल्नु चाहिँ म कसैलाई पनि भन्दिनँ, किनकि म आफै पनि यसमा भोट हाल्छु भनेर भन्नु सक्दिनँ। म जुनलाई हाल्छु साथीहरू, जुनलाई हाने पनि राम्रोलाई हाल्ने हो, हाम्रोलाई होइन राम्रोलाई हाल्ने हो। त्यो कुरो लिएर विषय लिएर आज आएको साथीहरू। र त्यहाँ भित्र जानु खोज्दा मलाई भित्र पनि छिर्नु दिएन। अब हुनु त त्यस्तो ठुलो सेलिब्रेटी भएको अब अलिकति क्यामराम्यान पत्रकार सत्रकार यसो एउटा मासला आइडेन्टिटी साइडेन्टिटी झुन्ड्याएर लिएको भए पो मलाई त्यहाँभित्र छिर्नु दिन्छ। एउटा कुरो चाहिँ थाहा होस् साथीहरू तपाईँहरूलाई, जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ दाजु दिदी, जतिजनाले अमूल्य मत हाल्दै जानु लाग्नु भएको छ भोलि हुनु गइरहेको फागुन 21 गतेको चुनावमा जतिजनाले पनि भोट हाल्नु पाउनुहुन्छ, हाम्रोलाई होइन साथीहरू, राम्रोलाई हेर्नु होइन, त्यही भन्नु चाहन्छु। र भिडियोलाई पनि धेरै लामो बनाउँदिनँ होला, किनकि त्यस्तो राम्रो कन्टेन्ट नै दिन सक्दिनँ म। त्यो कारणले अस्ति एउटा कमेन्ट आइहालेको थियो भने त त्यो कुरो कमेन्टलाई म ल्याउनु चाहदिनँ। ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि सबैजनाले गरिदिनु होला। र यो एउटा कुरो साथीहरू, भोलि हुनु गइरहेको निर्वाचन एकदम प्रधानमन्त्री हुने पदको भनौँ न, हुन त हामीलाई त्यस्तो साह्रो थाहा हुँदैन। मैले नभए अगाडिदेखि नै भित्राइरहेको हुन्थेँ चुनावी माहौलहरू, तर मैले त्यो भित्राइनँ किनकि मलाई त्यसमा इन्ट्रेस्ट पनि छैन। त्यो कारण यो चाहिँ अब भोलिको लागि हो भनेर सबैजनालाई के भन्न चाहन्छु भने आफ्नो अमूल्य मत, अमूल्य समय, अमूल्य अब यत्रो यो त एउटा राज्य देश सम्हाल्ने हो नि त, यो निर्वाचन हुँदै गरेको त। हुन त छनु त टन्नै छ समर्थक आफूलाई मनपर्नेहरू, तै पनि साथीहरू अब हजुरहरूलाई कुन ठिक लाग्छ, कुन यसो बेटर यसले चाहिँ गर्छ भन्ने खालको लाग्छ, हजुरहरूले त्यसैलाई भोट हालेर जिताउनु होला। र म पनि एकदम चान्चुनेलाई त यसपालि त हाल्दै हाल्दिनँ। मेरो चाहिँ दुईचोटि भयो साथीहरू। पहिले चाहिँ मैले सिधा कुरा भन्छु साथीहरू, मैले चाहिँ सुवाङ नेमाङलाई दिएको थिएँ, हाम्रो क्षेत्र नम्बर 2 को सुवाङ नेमाङ उठेको थियो, सुवाङलाई हालिदिएको ड्याङ्गै। तर यसपालि चाहिँ हेर्नु साथीहरू, जे जसलाई हाले पनि जे हाले पनि एकदम योपालिको चाहिँ एकदम ठुलै हो नि त, त्यो कारण एकदम सोचेर हान्नेवाला छु। ल त हजुरहरूलाई पनि के भन्नु आएको भने तपाईँलाई मैले भनि नै सकेँ र यति भन्दै म बिदा हुन चाहन्छु। हजुरको DXT Mohan Vlogs, प्यारो ठिटो यताउति सबैजना लभ you, by by है त। भिडियो एन्डै गर्न आउँदैन मलाई, बाई बाई।